सुपर 8को लक्ष्यका साथ टी20 विश्वकप खेलिरहेको नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। ऊ वेस्ट इन्डिजसँगको खेलमा 9 विकेटले पराजित भएसँगै एक खेल अगावै जारी विश्वकपबाट बाहिरिएको हो। नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले एक विकेट गुमाएर सहजै पुरा गर्यो। यसपालि नेपाललाई सुपर 8मा स्थान बनाउने राम्रो मौका थियो, तर उसले प्रतियोगितामा खराब प्रदर्शन गर्यो। नेपालको उक्त खराब प्रदर्शनपछि समर्थकहरू पनि निराश बनेका छन्। सुपर 8को दौडबाट बाहिरिएको नेपालले प्रतियोगितामा एक खेल भने खेल्न बाँकी छ। यसैबीच आजको यस भिडियोमा एक खेल अगावै सुपर 8को दौडबाट बाहिरिएको नेपालको खराब प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
तेस्रो पटक टी20 विश्वकप खेलिरहेको नेपाल समूह चरणको तेस्रो खेलमा वेस्ट इन्डिजसँग पराजित भयो। यो नेपालको एक हार मात्र थिएन, सुपर 8को आशा पनि थियो। खेलमा पराजय बिहोरेसँगै नेपाल तेस्रो पटक नै टी20 विश्वकपको समूह चरणबाट बाहिरिएको छ। सन् 2014 र 2024को टी20 विश्वकपमा पनि नेपाल समूह चरणमा पुग्न सकेको थिएन। भारत र श्रीलङ्कामा जारी विश्वकपमा नेपाल सुपर 8को लक्ष्यसहित प्रतियोगितामा उत्रेको थियो। बलियो राष्ट्र इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले पछिल्लो दुई खेलमा भने खराब खेल देखायो। इङ्ल्यान्ड विरुद्ध जितिसकेको खेल नेपालले खराब फिनिसिङका कारण मात्र 4 रनले गुमायो। खेलको नतिजा आफ्नो पक्षमा नआए पनि नेपालको उक्त प्रदर्शनपछि उसले बाँकी खेलहरूमा शानदार प्रदर्शन गर्नेमा समर्थकहरू आशावादी थिए। तर नेपालले सबैको अपेक्षा विपरीत प्रदर्शन गर्यो। ऊ प्रतियोगिताको दोस्रो खेलमा टी20 वरीयतामा नेपालभन्दा धेरै पछि रहेको इटालीसँग 10 विकेटले पराजित भयो। नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभरमै सहजै पुरा गर्यो। उक्त हारपछि पनि नेपालको सुपर 8 सम्भावना थोरै भए पनि बाँकी थियो। तर आज वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएसँगै नेपालको सुपर 8 यात्रामाथि पूर्णविराम लागेको छ। प्रतियोगितामा नेपालले ब्याटिङ, बलिङ र फिल्डिङमा खराब प्रदर्शन गर्यो। यो सँगै नेपालले फिनिसिङमा पनि राम्रो गर्न सकेन। प्रतियोगिताबाट बाहिरिएको नेपालले एक खेल भने खेल्न बाँकी छ। उसले अब 17 फेब्रुअरीमा स्कटल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछ। जारी प्रतियोगितामा जितविहीन रहेको नेपालका लागि यो खेल पनि महत्त्वपूर्ण छ। उसले आत्मसम्मानका लागि भए पनि स्कटल्यान्ड विरुद्धको खेल जित्नुपर्नेछ। त्यस्तै समूह चरणबाट बाहिरिएसँगै नेपालले 2028को टी20 विश्वकप खेल्न छनौट प्रक्रिया खेल्नुपर्नेछ। तपाईलाई के लाग्छ, एक खेल अगावै सुपर 8बाट बाहिरिएको नेपाल कहाँ चुक्यो?
Hub International Education, study abroad expert, since 2006.